मिसन भाइ, के भन्छौ त नि हाम्रो साई कलेजलाई, केरगाकोलाई?
राम्रो छ हाम्रो कलेज।
हाम्रो कलेजमा चाहिँ अब आउने विद्यार्थीहरू जो जो छन् नि, नेपालबाट आउँदै गरेकाहरूलाई के भन्न चाहन्छौ?
आउनु मतलब भाषा पढेर आउनु हल्का सजिलो हुन्छ, काम गर्नुपर्छ, त्यही हो। काम
अनि भाषा नजान्दाको पीडा चाहिँ कतिको हुन्छ?
भाषा जानेन भने काम पाइँदैन, त्यही हो, गाह्रो।
मिसन भाइ, के भन्छौ त नि हाम्रो साई कलेजलाई, केरगाकोलाई?
राम्रो छ हाम्रो कलेज।
हाम्रो कलेजमा चाहिँ अब आउने विद्यार्थीहरू जो जो छन् नि, नेपालबाट आउँदै गरेकाहरूलाई के भन्न चाहन्छौ?
आउनु मतलब भाषा पढेर आउनु हल्का सजिलो हुन्छ, काम गर्नुपर्छ, त्यही हो। काम
अनि भाषा नजान्दाको पीडा चाहिँ कतिको हुन्छ?
भाषा जानेन भने काम पाइँदैन, त्यही हो, गाह्रो हुन्छ।
अनि गएकोले कतिको पेल्छ र यहाँको सुविधाहरू, यहाँको विशेषताहरू चाहिँ के के छ?
हाम्रो गएकोमा त्यस्तो धेरै सुविधा होइन, पढाउने कुरामा नि राम्ररी पढाउँछ, सबै ठिकै छ भनौँ।
अनि अहिले यहाँ के भइरहेछ मिसन?
अहिले अब हाम्रो भोलिदेखि छुट्टी छ।
भोलिबाट कति दिन छुट्टी?
लगभग 15-17 दिन भनौँ।
17 दिन छुट्टी छ।
अनि त्यसको लागि चाहिँ बुक चेक गराउनुपर्छ। यसरी बुक चेक गराएन भने बिदा दिँदैन, त्यही भएर।
लेसन कतिसम्म चाहिँ चेक हुन पर्यो?
20 लेसनसम्म सबै चेक भइसक्नु पर्यो।
ल है त गाइज, अहिलेसम्म चाहिँ 20 लेसनसम्म जो जसले पुरा गर्नुभएको छैन, आज लास्ट दिन जो जसले पुरा गर्नुभएको छैन त्यो चाहिँ अब पुरा नगरिकन चाहिँ अब हामीलाई एसओमी बिदा हुँदैन, त्यस कारणले गर्दा यहाँ चेक भइरहेको छ। कृपया तपाईँहरू पनि कृपया हाम्रो गएको आउँदै हुनुहुन्छ भने नेपालबाट सबैले ध्यान दिनु होला। सबैभन्दा पहिला चाहिँ भाषा चाहिन्छ है गाइज। भाषा नपढी आउनु भयो भने तपाईँले दुःख पाउनुहुन्छ। अनि गएकोले पनि त्यसै पेल्छ है, किनकि यहाँ चाहिँ एकदमै राम्रो छ हाम्रो गएको। यदि आउन चाहनुहुन्छ भने तपाईँहरू पनि साई इन्टरनेसनल कलेज के अरे गएको आउनु होला कलेज होइन। यो चाहिँ तपाईँको साइतामा छ, मिनामी कोसिगोया है, यहाँ चाहिँ यो गएको छ। तपाईँहरू आउन चाहनुहुन्छ भने अब आउन सक्नुहुन्छ है गाइज। अहिले चाहिँ म क्लासरुममा छु। यो चाहिँ लास्ट डे, हाम्रो बिदाको लास्ट डे। अनि सोच्नु भाइ, कतिको रमाइलो भइरहेको त?
यति चेक गर्नु
ऊ चाहिँ एकदमै बिहारेर चाहिँ ऊ चेक गर्नको लागि बसिरहेको छ। चेक गर्नको पीडाहरू चाहिँ कस्तो छ त भाइ, भन्नु नि त? यस्तो हो। सेन्से, सेन्से। ल गाइज है त, तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने के अरे हाम्रो गएको चाहिँ आएर उहाँबाट एप्लाई गर्न सक्नुहुनेछ। म आउँदाको चाहिँ म चाहिँ के अरे नेपालबाट आउँदा चाहिँ ठ्याक्क कुन कन्सल्टेन्सीबाट भने तपाईँलाई ओपन भिजन भन्ने कन्सल्टेन्सी छ। त्यो चाहिँ ठ्याक्कै सोह्रखुट्टेको सरस्वती क्याम्पस अपोजिट छ, ओपन भिजन भन्ने छ। त्यहाँ चाहिँ तपाईँहरू गएर चाहिँ पढ्न सक्नुहुनेछ। राम्रो पढाउनुहुन्छ त्यहाँका सरहरूले चाहिँ। अनि त्यहाँ चाहिँ एप्लाईहरू डकुमेन्टेसन हो, मेन चाहिँ डकुमेन्टेसन हो है। जापानको भिसा आउने नआउने भनेको चाहिँ डकुमेन्टेसनले हो। डकुमेन्टेसन चाहिँ बवाल गर्छ है गाइस, त्यहाँ चाहिँ बवाल हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू पनि यदि जापान आउन चाहनुहुन्छ भने अनि राम्रोसँग पढेर आउनु, पढ्न चाहनुहुन्छ र आउन चाहनुहुन्छ भने ओपन भिजन रोज्नु है त गाइस, ओपन भिजन होइन, राम्रोसँग नोट गर्नु होला ओपन भिजन है। भाइ चेक भयो तिम्रो? चेक भयो भने तिम्रो? ल उसलाई चाहिँ नदेखाउनु है, ऊ चाहिँ एकदमै यहाँ अब उसले पनि नभ्याएर टक्क यहाँ बसिरहेछ, उसलाई नदेखाउ भनेर आएपछि यहाँ ल।
आज हामी
अनि केटीहरू कस्तो हो न?
आज हामी जापानको उएनो पार्क घुम्न आएको होइन, सबैजना रमाइलो गर्नु।
के पार्क रे?
उएनो पार्क।
ए, ऐना पार्क भन्दै हुन्छ क्या?
जे पार्क भन्ने हुन्छ तर।
हामी अहिले जापानको रत्न पार्कमा छौँ।
आज हामी
कस्तो भइरहेछ भन्ने कुरो थाहा छैन है।
भोलि एक्जाम दिँदा थाहा हुन्छ। भोलि खान्जीको एक्जाम दिँदा पनि गर्ने ल।